5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। हुन्छ, सम्पूर्णलाई फेरि पनि जय मसीह। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। आज म हजुरको बिचमा चाहिँ हामीले जुन हजुरले सुन्नुभयो हो, यो बिटलाई चाहिँ, तामाङ सेलो बिटलाई चाहिँ म एकदमै सजिलो जम्मा 5 सेकेन्डमै हामी सिक्न सक्छौँ है त। त्यो विधिले म हजुरलाई एकदमै सजिलो वेमा दिन चाहन्छु। के गर्नुहोस् भनेपछि पहिला चाहिँ हामीले केवल 5 पल्ट मात्र दिनु पर्यो है त। पहिला हामीले यसमा काउन्ट गर्नु पर्यो, 1 2 3 4 5 6, 1 2 3 4 5 6। 5मा चाहिँ थोरै ग्याप गर्नु पर्यो। 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। अनि 5मा चाहिँ स्नेयरलाई नै सँगै दिने है त। 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। त्यसपछि 1मा चाहिँ हामीले बेसलाई दिने। 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। अब लास्ट के गर्नु पर्यो भनेपछि 6मा पनि हामीले बेसलाई दिनु पर्यो। यदि हजुरले 6लाई नि बेस दिन सक्नुभयो भनेपछि you will be pass, wonderful है त, दामी बज्छ। अनि त्यही भएर अब हजुरको लागि चुनौतीपूर्ण चाहिँ के छ भनेपछि 6मा र 1मा चाहिँ बेस बज्नु पर्यो। जस्तै 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। अब फर्मलमा यसरी बज्छ है त। 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। लास्टमा 4लाई चाहिँ उठाइदिनु पर्यो है त। यो उठाउनु गयो भनेपछि 1 2 3 4